मलाई परी तामाङको नाम ल्याएर राख भन्नुलाई।
यो त लयर हो यो। लयरलाई पनि अधिकार छैन, वकिललाई पनि अधिकार छैन कसैको माथि त्यो उ गर्नलाई।
यो हो नेपाली समाज।
लयर हो।
यो आफ्नो आमा दिदी बहिनीलाई बलात्कार गर्ने समाजको पुरुष हो क्या यो।
Compare anybody, okay?
अरिकाले त मेरो सपोर्टमा बोलेको हो, मेरो बहिनी हो। कसैलाई पनि कम्पेयर नगर। इनफ्याक्ट मभन्दा ठुलो मान्छेसँग नि मलाई कम्पेयर नगर। मेरो लागि म जति ठुलो मान्छे कोही पनि हुँदैन। This is my self respect. मलाई जस्तै इनफ्याक्ट कोहीसँग नि तुलना नगर। कसैले कसैको नाम जोड्नै चाहन्न। कसै कसैले मलाई दिपाश्री निरौला जस्तो भन्नुहुन्छ, दिपा दिदीसँग पनि मलाई तुलना नगर। दिपा दिदी आफ्नै संसारको मान्छे हो, म आफ्नै संसारको मान्छे हो। Everybody have self respect. उहाँलाई पनि मसँग तुलना गरेको मन पर्दैन होला। हामी सबैजनाको आफ्नो सेल्फ रेस्पेक्ट हुन्छ क्या। सोनियाको आफ्नै सेल्फ रेस्पेक्ट छ, आरिकाको आफ्नै छ, पूजाको आफ्नै छ, गङ्गाको आफ्नै छ। उनीहरूको आफ्नो संसारमा उनीहरू छुट्टै मान्छे हो, मेरो संसारमा म छुट्टै मान्छे हो। मनपर्छ हेर, मन पर्दैन कम्पेयर गर्न हेर्न आइपुग्यो। नरिसाउनु, गलत कमेन्ट गर्नेलाई जवाफ दिइहाल्नु भयो भने रियलाइज गरिसके तृष्णाजी रे। ए अँ, रियलाइज गरेपछि भइहाल्यो नि। उहाँले रियलाइज त गर्नुभयो, पछि रियलाइज गर्नुभयो, it's okay. अबदेखि अरूलाई पनि त्यो शिक्षा हुन्छ नि त, अरू मान्छेलाई पनि भन्नु त पर्यो नि त। यो एन्जेलले आएर जहिले जज गरिरहेको हुन्छ मलाई, कपाल किन यस्तो गरेको, त किन यस्तो, ऊ किन उस्तो। हुन त ऊ केटी मान्छे हो, तर उसको हरेक कमेन्टमा जज हुन्छ। What the hell angel, तिमी के भएको एन्जेल? मेरो हर लाइफ हर चोइस। अरिका जस्तो एजुकेटेड बन्न सिक न। यो एन्जेल कहाँ बस्छ? गिफ्ट पनि हान्दो रहेछ फेरि। यो मान्छेलाई किन एजुकेसनको एकदमै कम शिक्षा छ यार? मान्छे त कति राम्रो हेर त, एन्जेल नाम छ, गिफ्ट हान्ने त्यस्तो मान्छे रहेछ, दिलदार मान्छे पनि रहेछ। यसले जहिले पनि मलाई चाहिँ जस्ट गरेर कमेन्ट गरिरहेको हुन्छ क्या Arika. She should respect me, you should respect me नानी। तिमीहरूलाई भनिसक्यो म सेन्सिटिभ पर्सन हो, मलाई ट्रिगर गर्छ तिमीहरूको वर्ड्सले। त्यसको मतलब you have to respect to others. It's my choice. मेरो कपाल सानो भयो नि, ठुलो भयो नि, लामो भयो नि, तक्लु बनायो नि, not of your business bro. Bro होइन बोरिनी, ब्रो होइन त बोरिनी होस्। हो क्या, कपाल त्यस्तो नबनाउनु नि त अरे। ओइ अरिका रिप्लाई गर न एकचोटि यार, वान म्युट गरेर। कस्तो what hell यार, कस्तो घिनलाग्दो केटी। तँलाई म ब्लक गर्छु केटी, तँलाई अब म रिप्लाई गरिदेऊ न एकचोटि। सोनियाले रिप्लाई खतरा गर्छ। सोनिया, यो एन्जिलालाई हेर न, उसलाई मेरो कपाल मन परेन अरे, एकचोटि रिप्लाई गरिदेऊ न।
कपाल किन मन परेन जापानिज केटी? तपाईँ त जापानबाट हुनुहुन्छ, कोरियन, कोरियाबाट होइन, कोरियाबाट, कोरिया या जापानबाट रहेछ।
जापानिज त अर्कै हो, अरिका हो, एन्जेल भने एन्जेललाई। यसले कोरियन केटाहरूसँग घुमघाम गर्ने होला, लामो कपाल।
खोइ किन यो सलिनाको एकछिन एकछिन तृष्णाजी एकछिन, यो कुन एरिकाले होइन तपाईँलाई फोन के गरे, कसले गरेको रे?
हेर बहिनी, यस्तो नमजाने गाली गरिदिन्छ कान्छी तँलाई। होइन, अरिका त मेरो बहिनी, मेरो सपोर्टर, जापानको बहिनी, कोरियाको बहिनी।
कुन चाहिँले गरेको, कुन चाहिँले गरेको?
एन्जेल भने सरी दिदीले अझ जहिले यही भन्छ, ओइ नानी यिनको सरीमा विश्वास नगर, नेगेटिभ भाइब।
एन्जल।
नानी, I don't believe your sorry, you are black vibe.
एकछिन तृष्णाजी, एन्जलजी,
तिमी एकदम, यो मान्छे एकदम नेगेटिभ भाइब हो मेरो लागि। सरी, तिम्रो सरीले यत्रो भुत्रो केही नि गर्दैन, जहिले जज गरिरहेको हुन्छ।
एन्जलजी, नै नै, तृष्णाजी इधर यता सुन्नु न, एन्जलजी हेर्नेमा एकदम क्युट रहेछ, राम्रै रहेछ, तर खोइ फेक आइडी हो कि रियल आइडी I don't know. तर तपाईँ जस्तो राम्रो मान्छे छ नि त्यही राम्रो सोच राख्नु न, नेगेटिभ सोच किन राख्नु भएको? तपाईँ यति राम्रै रहेछ त, तपाईँको आइडी प्राइभेट रहेछ। अब तपाईँलाई कपाल मन परेन भने तपाईँ तृष्णाजीको के कपाल हेर्नुहुन्छ के कहाँनिर के छ?
यो एन्जेलको यस्तो होला के, सरी दिन्छु भन्छ, अझ फेरि हेर न, तिम्रो सरीले कामै गर्दैन के कान्छी।
किन
पहिला मान्छेलाई घाँटी काट्ने अनि सरी भनेर त्यो मान्छे बाँच्छ? कस्तो कुरा गरे?
बाँच्छ? बाँच्दैन नि। त्यही त एन्जेलजी, तपाईँ कति राम्री हुनुहुँदो रहेछ। मैले तपाईँको प्रोफाइल प्राइभेट रहेछ होइन, मान्छे त एकदम पढे लेखे, एकदम राम्रो, विदेशमै बस्ने जस्तो छ, तर यस्तो नेगेटिभ थिङ्किङ नगर्नु न। तपाईँ पनि त अहिलेको कलियुगको मान्छे रहेछ त, नाइन्टिन्सको मान्छे रहेछ त। यस्तो नराम्रो, उसको कपालमा के प्रब्लम छ?
उसलाई थाहा हुनु पर्दैन, एउटा सेन्सिटिभ पर्सन, एउटा मेन्टल टोलरेट गरिरहेको मान्छेलाई जज गर्नुहुन्न भनेर।
उहाँलाई सुहाएको त छ त, राम्रै देखाएको छ त। उसको तृष्णाजीको नै, तृष्णाजीको कपालले तपाईँलाई गर्यो चाहिँ के? तपाईँलाई डिस्टर्ब गर्यो? यदि तपाईँलाई डिस्टर्ब लाग्यो भने please you get out, you go to other life, don't come here न बेटा। एरिकाजीको चाहिँ मैले एरिका भनेर हेरेको, सलोनीको सलोन के भन्छ, सलोनी छ नि, उहाँ चाहिँ मेरो एकदम चिनेको नजदिक मान्छे हो कि, शोभित बस्नेतको छोरी। अनि म त उहाँ होला भनेर मैले झन्डै उहाँलाई पो गाली गर्न, तपाईँले सलोनीको किन फोटो हालेको, भिडियो हालेको भन्न लाग्यो झन्डै।
होइन, अरिकाले त मेरो सपोर्ट गरिरहेको नानी हो। यो एन्जेल चाहिँ कस्तो छ भने मेरो लाइफमा पुत्त पुत्त छिर्छ, अनि उसले जे कमेन्ट गर्छ नि जहिले पनि जज गरेर कमेन्ट गर्छ क्या, उसमा त्यो वेल अवेरनेस छैन क्या।
ए तर तृष्णाजी एकछिन, तृष्णाजी एक्चुली के भन्छ, सरी माग्नु पनि एकदम ठुलो कुरा हो के। उसले सरी माग्यो नि सबै पब्लिकको अगाडि।
ओइ कान्छी, सरी मागेर मात्रै हुँदैन। यहाँ सुन कान्छी, आज उसलाई माफी दियो, भोलि आएर त्यस्तै जज गर्छ फेरि मलाई, भोलि पनि आएर त्यही कमेन्ट गर्छ भने।
I know you Erica, एन्जेलिका, I know you. एरिकाले एन्जेललाई चिन्दो रहेछ त, I know you रे। एरिकाजी भन्नु त एकपल्ट तपाईँले चिन्नु हुँदो रहेछ, एकपल्ट जवाब दिइदिनु न दिजु, सरी रे। ओके, it's okay, तपाईँले यति सरी माग्नुभयो, it's ओके।
ए कान्छी, अहिले सरी भनेर के गर्ने, उसको कुरा गर्ने, तर उसको माइन्ड सेट चेन्ज गर्नु पर्यो क्या।
उसले के भनेको, खास के भनेको दिजु?
उसको माइन्ड सेट होइन के कान्छी, उसले मलाई नराम्रो त केही भनेको छैन नि, जस्ट माइन्ड सेट।
तर होइन कि यस्तो के कसैलाई जजमेन्ट चाहिँ नगर्नु कि। तपाईँले यसो भन्नु सक्नुहुन्छ, तपाईँको यति लामो कपाल किन छोटो काट्नु भएको?
यो टिकटकले मलाई एउटा कुरा मेसेज पठायो, तृष्णा बुढाथोकी अफिसियल।
तपाईँले यति चाहिँ एरिकाजी तपाईँले, ए सरी के भन्छ एन्जेल, तपाईँले यति चाहिँ भन्न सक्नु, तपाईँको लामो कपाल कस्तो सुहाएको थियो, छोटो चाहिँ अलिक सुहाएन, या त्यो भन्नु, या तपाईँले छोटो किन काट्नु भएको, लामो कपाल राम्रो थियो भन्नु।
नाइ नाइ नाइ, उसले भनेको त्यही हो, त्यो पनि भन्न निड हुन्न क्या कान्छी। उसले त्यो भने राम्रै कुरा भनेको हो उसले, होइन त्यो उसले कस्तो हुन्छ भने, जस्तै मैले त कपाल त काटिसक्यो नि त, not of her business नि त नानी,
आफ्नो आफ्नो इच्छा हो। त्यही त,
मैले कपाल त काटिसक्यो नि त, अब यहाँ क्वेसन्स गर्नुको अर्थै हुँदैन कि।
सबभन्दा बढी कसैलाई जज चाहिँ नगर्नु के। जज is वकिललाई पनि अलाउड छैन, इभन भगवान्लाई पनि अलाउड छैन है कसैको माथि जज गर्न के।
exactly, काटी त सक्यो, अब बरु
कसैलाई जज गर्यो भने कर्मको सजा चाहिँ कर्मको सजा चाहिँ उसलाई सजाय चाहिँ उसलाई पाउँछैन के।
this is called जज क्या।
कसैलाई जज चाहिँ नगर्नु के बिना मतलब, कुनै रिजन छैन भने, कुनै आफूलाई ऊ छैन भने, उसको लाइफ हो, उसको इन्टेन्सन हो, उसलाई के गर्दा सही छ, के गर्दा सही छैन, मलाई कपाल छोटो पार्नु छ या लामो, उसको ओन हो, उसको विचार हो, उसको इच्छा हो।
अनि फेरि मैले भनी पनि भनिरहेको छु क्या, बारम्बार बारम्बार मलाई मान्छेले यस्तो नभनिदियोस् भनेर।
तमको होइन।
म सेन्सिटिभ पर्सन हो, ट्रिगर हुन्छ, मैले मेन्टल त्यो जुन औषधिहरू खाइराखेको एउटा मेन्टल टोलरेट गरिरहेको मान्छे हो भनेर बारम्बार मैले भनेको भनेको छु क्या।
एन्जलजीले, तृष्णाजी एन्जलले लेख्नु होस्, अबदेखि म राम्रो कुरा गर्छु रे। तर उहाँले एरिकाजीले चिन्नु हुँदो रहेछ।
उसले गर्दैन, उसको मेन्टालिटी कस्तो हो भने उसले माया गर्छ मलाई, उसले मलाई माया गर्छ, तर कुरा गर्न जान्दैन क्या उसले मसँग।
त कुरा गर्न जाँदैन, छोडिदिनु न, it's okay, no problem. उसले कतिचोटि सरी भनिसक्यो, it's okay. एन्जलले पनि चिन्दो रहेछ। एन्जलले चाहिँ मैले सलिनाको भिडियो हाले भएर उहाँ ऊ सलिना चाहिँ मेरो मैले एकदम सानो बेलादेखि चिने मान्छे हो कि, ऊ शोभित बस्नेतको छोरी। अनि उसलाई चाहिँ मैले पहिलादेखि चिनेँ, मैले झन्डै तपाईँलाई चाहिँ गाली गर्न लागेको थिएँ, किन सलिनाको भिडियो हालेर यो तृष्णाजीलाई जजमेन्ट गरिरहेको भन्न लाग्थ्यो झन्डै। धन्न तृष्णाजीले चाहिँ होइन एन्जेल, ऊ चाहिँ मैले चिनेकै मान्छे भन्यो, आउँदैन म भयो। तर केही छैन, सरी माग्नु नै सबभन्दा ठुलो कुरा हो एक्चुली भनौँ भने चाहिँ, आफ्नो गल्तीको महसुस गर्नु नै सबभन्दा ठुलो कुरा हो। It's okay, no problem. Angel Lisa कि आउनुहोस् न, हजुरको दुई शब्द राख्नुहोस् एन्जेलजी, राख्नुहोस् एन्जेलजी।
म्युटमा किन बस्नुभएको, बोल्नु न। मैले अहिले भर्खर तपाईँको प्रोफाइल भिजिट गरेको, सलोनीको फोटो हालेर रहेछ कि। सलोनीलाई चिन्छ?
आफ्नो सामानहरूको सुरक्षा गर्नलाई।
नगर्ने।
सक्छस् नि त्यति।
खेल ल।
Because remember, this
एकदम।